देख्न सक्नुहुन्छ साथीभाइ हो, म चाहिँ भर्खर ड्युटीबाट निस्केको होइन। अनि यस्तो छ कि यस्तो भइसक्यो, रात परिसक्यो। अब के भन्ने तपाईँहरूलाई होइन, यस्तो रात परिसकेको छ। अहिले चाहिँ नाइट भइसक्यो नि त, मैले डे ड्युटी हाने नि त आज, त्यही भएर यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। अब होइन त, यही हो मैले चाहिँ काम गर्ने ठाउँ चाहिँ यही हो होइन। अब दिनहरू चाहिँ यहीँ बिताइरहेको छु अहिले चाहिँ राइट now होइन। अब यहाँ कतिसम्म बिताउँछु मलाई पनि थाहा छैन, I don't know. अब हेरौँ समयले कहिलेसम्म राख्छ यो ठाउँमा होइन। यस्तो भइरहेको छ अहिले चाहिँ, हैया काम हानेर गलिरहेछ। अनि यस्तो छ अहिले चाहिँ। अब दिनहरू अलिक लामो हुँदैछ बिस्तारै बिस्तारै। अब नेपालको जस्तै पछि त 7 बजीसम्म, 7-8 बजी लगभग 8 बजीसम्मै उज्यालो हुन्छ। अहिले चाहिँ अब हल्का छिटो रात पर्ने कि, अस्ति त झन् झ्याप्प कस्तो छिटो रात पर्थ्यो, अहिले पो तपाईँहरूको अलिक रात पर्दैन। ओह मा कुरी हिउँमा चिप्लिदिएर यार, झन्डै उत्ताउन लडेँ। यस्तो छ बाटो, अब देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै होइन, हेर्नु होला। कस्तो आँखा चिलाएर आइदियो यार, किन हो यस्तो बाटो हिँड्नुपर्छ कि यस्तो बाटो। अब सायद लगभग लगभग यो महिना मात्रै हो म यस्तो बाटोहरू हिँड्ने, किनकि अब त्यसपछि त अब हिउँहरू पर्दैन होइन, अब गर्मी चढ्छ नि त। यस्तो बाटो हिँड्नुपर्छ। गाडी आइरहेको हुक्कै चट्ट गयो। यस्तो छ साथी, यस्तो यस्तो ठाउँमा हो काम हान्ने। सेतै भनेको यो हिउँ टल्केको हो होइन, यस्तो छ। ल देख्नुभयो होला, यस्तरी हिँड्नुपर्छ। अब साथीहरू चाहिँ सब जापानिजहरू चाहिँ यसरी सरर कारमा जान्छ, काम सकेपछि हामी चाहिँ दुई खुट्टाले हिँड्ने। यस्तो बाटो हिँड्नुपर्छ हौ साथीहरू होइन। अब साथीभाइहरू यसरी हिँडिदिने। ल हेर्नु होला गाइज, हेर्नु होला है, यस्तो छ। अहिले चाहिँ कति बज्यो भने तपाईँको लगभग यहाँ अहिले 6 बजिसकेको छ, बेलुकाको 6 बजिसक्यो होइन त अहिलेको चाहिँ। अनि बेलुकाको 6 बजीको चाहिँ तपाईँको यस्तो छ ल। अहिलेको चाहिँ के भन्छ मौसम चाहिँ यस्तो छ बेलुकाको, यस्तो यस्तो छ। यो चाहिँ तलको चाहिँ सेतो चाहिँ हिउँहरू भयो टल्केको भइहाल्यो। यो चाहिँ बत्ती बाटोमा पोलमा राखेको बत्तीहरू यसो बालिराखेको छ। अनि यस्तो बाटो चाहिँ छोरोले, यो चाहिँ तल चाहिँ रोड भयो होइन, हिउँ छैन नि त रोडमा चाहिँ। यहाँ चाहिँ हामी हिँड्ने बाटोमा चाहिँ अलिअलि छ, धेरै चाहिँ छैन। यत्रो माथि माथि थियो, पग्लिसकेर यस्तो भएको साथीभाइ हो। यस्तो छ सुन्दरताको, यस्तो छ है, देख्न सक्नुहुन्छ होइन त। ल आमामामा यो चाहिँ बस आएछ बेलुकाको टक्कसँगले, यस्तो बस चल्छ। हिजो पनि चलिराखेको थियो नि। मान्छे सान्छे हुँदैन, बस गुडाउनु पाए पुग्छ यहाँनिर। मान्छे चाहिँ चढ्ने होइन कि, सबै कार हुन्छ नि त आफ्नो, अनि सब जान्छ, गाडी चाहिँ रित्तै कुदाउँछ बसहरू चाहिँ। यस्तै ठाउँलाई बनाइएको छ साथीभाइ हो कर्मथलो चाहिँ है। यस्तो यस्तो छ अहिलेको होइन। सरर